नमस्ते सबैजनालाई, हजुरहरूलाई स्वागत छ यो भिडियोमा। आज चाहिँ हामी सुदूरपश्चिम प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयबाट प्रकाशित गरेको खुल्ला प्रतियोगिता मार्फत विभिन्न पदहरूमा करार सेवाबाट पदपूर्ति सम्बन्धी सार्वजनिक सूचना जारी गरेको छ। भिडियो स्किप नगरी हेर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। अनि यो सुदूरपश्चिम प्रदेशले के के मागेको छ, कुन कुन कर्मचारी मागेको छ, सबै डिटेलमा हामी यहाँ कुरा गर्नेछौँ। अनि हजुरहरू यहाँ हेर्न पनि सक्नुहुन्छ आफैले पनि। अनि यो चाहिँ 5 महिना 3 गते प्रथम पटक प्रकाशित भएको छ अनि 9 गतेसम्म डेट रहेको छ। त्यही भएर छिटोभन्दा छिटो भर्नु होला। अनि यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ के के मागेको छ। क फिजिसियन भनेको 9 तहमा मेडिसिनको लागि एकजना, क सर्जन सर्जरीको लागि एकजना, त्यस्तै गरी अर्थोपेडिक सर्जरी एकजना, एनेस्थेटिक्स 9 तहको एकजना एनेस्थेसियाको लागि। त्यस्तै हजुरहरू आफैले पनि पढ्न सक्नुहुन्छ। यहाँ डेन्टल सर्जन 8औँ तहको डेन्टिस्ट्री एकजना, त्यस्तै गरी यहाँ नर्सिङ अधिकृत 7औँ तहको जनरल नर्सिङ एकजना, फार्मेसी अधिकृत फार्मेसीको एकजना। त्यस्तै हजुरहरूलाई म पुरै भिडियोमा जानकारी दिनेछु, फर्म कसरी भर्ने, के के योग्यता चाहिन्छ, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यस्तै गरी यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, आफैले पनि हेर्नुहोला। ल्याब टेक्निसियन म यो चाहिँ पिडिएफ बनाएर बरु राखिदिनेछु डिस्क्रिप्सनमा, त्यहाँबाट हजुरहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चौथो तह पनि छ, एव अनिमी कम्प्युटर अपरेटर सबैको छ, हजुरहरू आवेदन दिन सक्नुहुन्छ। त्यस्तै अनुसार यहाँ तहविहीन पनि छ, जुनको केही तह चाहिएको छैन। जस्तै हलुका सवारी चालक भनेको तह विहीन रहेको छ। त्यस्तै गरी यहाँ सरसफाइ कर्मचारी चाहिँ तहविहीन रहेको छ 3 जना, कार्यालय सहयोगी तहविहीन 4 जना, सुरक्षा गार्ड तहविहीन 2 जना, अनि जम्मा 57 जनाको लागि खोलेको छ, भन्नाले 57 जनाको लागि भ्याकेन्सी खुला रहेछ। त्यस्तै गरी अब कहाँबाट गएर भर्ने भनेर हेर्न गइरहेछौँ। त्यस्तै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, आवेदन दिने अन्तिम मिति भनेको 82 5 महिना 9 गते रहेको छ। कार्यालय समयभित्र अन्तिम दिन बिदा परेमा कार्यालय खुलेको पहिलो दिनसम्म, इफ अन्तिम दिन बिदा पर्छ भने अघिल्लो दिन कार्यालय खुलेको पहिलो दिनसम्म हजुरहरूले दिन सक्नुहुन्छ। त्यस्तै यहाँ राजस्व दस्तुर भनेको तहविहीनमा भरिराख्नु भएको छ भने 200, चौथो तहको लागि 300, अनि पाँचौँ तहको हकमा 400, सातौँ तहको हकमा 1000, अनि आठौँ तहको हकमा 1100, अनि नौ तहको हकमा 1200 हुन्छ। अनि त्यस्तै गरी यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, राजस्वको शीर्षक भनेको 14/224 परीक्षा दस्तुर, अनि खाता रहेको ब्याङ्क चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क हो, अनि खाता नम्बर चाहिँ यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, कार्यालयको कोड नम्बर पनि त्यही छ। अनि त्यस्तै यहाँ हजुरहरू परीक्षाको कस्तो किसिम हुन्छ, जस्तै पदहरूमा physician, surgeon, orthopaedics, anaesthetist, obs and gynaecologist, paediatrician, medical अधिकृत, डेन्टल सर्जन, अस्पताल व्यवस्थापक, हलुका सवारी चालक, सरसफाइ कर्मचारी, कार्यालय सहयोगी, सुरक्षा गार्ड, यिनीहरूको चाहिँ संक्षिप्त सूची र अन्तर्वार्ता हुन्छ। अनि त्यस्तै अनुसार यहाँ नर्सिङ अधिकृत, फिजियोथेरापी अधिकृत, फार्मेसी अधिकृत, रेडियोग्राफी टेक्नोलोजिस्ट, फार्मेसी सहायक, staff nurse, HA, lab technician, radiographer, anaesthetic सहायक, फिजियोथेरापी सहायक, बायोमेडिकल टेक्निसियन, मेडिकल रेकर्डर, अहेब, अनमी, कम्प्युटर अपरेटर, इलेक्ट्रिसियन, यिनीहरूको लागि चाहिँ लिखित र अन्तर्वार्ता दुवै हुनेछ। त्यस्तै गरी यहाँ फिजिसियनहरूको लागि संक्षिप्त सूची र अन्तर्वार्ता हुन्छ। त्यस्तै गरी योग्यता के के चाहिन्छ, सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 साल, सुदूरपश्चिम प्रदेश निजामती ऐन नियमावली 2081 र प्रदेश लोकसेवा आयोगले निर्धारण गरे बमोजिम अस्पताल व्यवस्थापनको हकमा हेल्थ केयर म्यानेजमेन्ट, हस्पिटल एडमिनिस्ट्रेसनमा स्नातक हासिल गरेको, जस्तै हेल्थ केयर म्यानेजमेन्ट वा हस्पिटल एडमिनिस्ट्रेसनमा ब्याचलर गरेको हुनुपर्छ। अनि यहाँ सुदूरपश्चिम प्रदेश निजामती ऐन 2079मा के के पब्लिस भएको छ त्यो अनुसार योग्यता चाहिन्छ। त्यस्तै गरी यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ, आवेदन पेश गर्ने निकाय र माध्यम भनेको सामाजिक विकास मन्त्रालयमा सोझै वा मन्त्रालयको इमेल ठेगाना mosd.health@sudurpaschim.gov.np मा पिडिएफ फर्मेटमा पेश गर्न सकिन्छ। त्यस्तै आवेदन पेश गर्नलाई हजुरहरूको यहाँ मेल दिएको छ, त्योमा पिडिएफ बनाएर हजुरहरूले पेश गर्न सक्नुहुन्छ। त्यसै अनुसार लिखित र अन्तर्वार्ता हुने मिति, समय र स्थान मन्त्रालयको वेबसाइट मार्फत अर्को सूचना प्रकाशन गरी जानकारी गराइनेछ। यो लिखित र अन्तर्वार्ताको लागि हजुरहरूलाई मन्त्रालय वेबसाइटबाट सूचना प्रकाशित गर्छ कहिले हुन्छ भनेर। त्यसै अनुसार अब हामी हेरौँ पेश गर्नुपर्ने कागजातहरू।
अनुसूची बमोजिमका ढाँचामा आवेदनको ढाँचा मन्त्रालय वेबसाइटको डाउनलोड गर्न सकिन्छ। जस्तै पेश गर्नुपर्ने कागजातहरू हजुरहरू वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसै अनुसार नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको फोटोकपी अनि न्यूनतम र माथिल्लो शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि। जस्तै सबभन्दा कम हजुर 10 हुन्छ, अनि त्यो माथि जति मास्टर गर्नुभएको छ त्योसम्मको राख्न सक्नुहुन्छ। त्यस्तै सम्बन्धित निकायबाट प्रमाणित भएको अनुभव सम्बन्धी कागजात प्रतिलिपि, जस्तै हजुरहरूले कुनै ट्रेनिङको या कुनैको सर्टिफिकेटहरू पाउनु भएको छ त्यो पनि राख्न सक्नुहुन्छ। त्यस्तै राजस्व बुझाएको भौचरको प्रतिलिपि, र हजुरहरूले राजस्व बुझाउनुहुन्छ त्यो भौचरको प्रतिलिपि राख्नुपर्ने हुन्छ। अनि त्यस्तै सम्बन्धित व्यवसायिक परिषद वा काउन्सिलमा दर्ता र नवीकरण भएको कागजातको प्रतिलिपि, अनि त्यहाँ काउन्सिलमा दर्ता गराउनु पर्ने हुन्छ, त्यसको पनि फोटोकपी। अनि संक्षिप्त सूची र अन्तर्वार्ता विधिबाट पदपूर्ति हुने पदहरूका हकमा विवाहित महिलाको स्थानीयता बापतको अङ्क गणना र प्रयोजनका लागि विवाह दर्ताको प्रमाणपत्र प्रतिलिपि। जस्तै कसैको बिहे भएको छ भने विवाह दर्ताको प्रमाणपत्र को फोटोकपी राख्नुपर्ने हुन्छ। अनि त्यस्तै यहाँ सेवा सुविधा के के हुन्छ, प्रदेश सरकारको प्रचलित कानुन बमोजिम हुनेछ। सेवा सुविधा भनेको प्रदेश सरकारले कानुनको बमोजिम हुन्छ। त्यस्तै यहाँ छनौट सम्बन्धी अन्य व्यवस्था, वाइलेट पटा प्रादेशिक अस्पताल सञ्चालन तथा व्यवस्थापन गठन आदेश 2082 र छनौट तथा सिफारिस समितिबाट स्वीकृत मापदण्ड बमोजिम हुनेछ। छनौट गर्ने भनेको त्यो वाइलेट पटा प्रादेशिक अस्पताल सञ्चालन तथा व्यवस्थापन गठन आदेशबाट हुन्छ। त्यस्तै वाइलेट पटा प्रादेशिक अस्पताल सञ्चालन तथा व्यवस्थापन गठन आदेश 2082 र छनौट सम्बन्धी मापदण्ड मन्त्रालयको वेबसाइट चाहिँ यहाँ रहेको छ, https://mosd.sudurpaschim.gov.np मा डाउनलोड गरी प्राप्त गर्न सक्नुहुनेछ हजुरहरू। त्यस्तै उमेर हद कति उमेर हुनुपर्छ, त्यस्तै स्वास्थ्य सेवातर्फको सहायक तह पदहरूमा 18 वर्ष उमेर पुगेको अनि 45 वर्ष ननागेको, 18 वर्ष उमेर पुगेको हुनुपर्छ अनि 45 वर्षभन्दा कम हुनुपर्छ, 45 वर्षभन्दा बढी हुनु भएन। अनि अधिकृतको तहमा पदहरूमा 21 वर्ष उमेर पुरा भई, जस्तै अधिकृतको पदहरूमा हजुरहरूले फर्म भर्नुहुन्छ भने 21 वर्ष पुगेको हुनुपर्छ अनि 45 वर्षभन्दा कम हुनुपर्छ। त्यस्तै इलेक्ट्रिसियन र कम्प्युटर अपरेटर पदमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, 35 वर्षभन्दा कम हुनुपर्छ। त्यस्तै महिला वा अपाङ्गताको हकमा 40 वर्ष ननागेको, 40 वर्ष पुगेको हुनु भएन, त्योभन्दा कम हुनु पर्यो। त्यस्तै म्याद नाघी आएका र रित नपुगेका आवेदन उप कुनै कारबाही गरिने छैन। जस्तै म्याद छैन अनि रित पुगेको छैन भने केही कारबाही गरिने छैन। अनि थप जानकारीको लागि यहाँ मोबाइल नम्बर दिएको छ, यहाँ हजुरहरूले फोन गरेर पनि थप जानकारी लिन सक्नुहुन्छ। अनि भिडियो कस्तो लाग्यो त्यो भन्नुहोला, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म यस्तै भिडियोहरू लिएर आउनेछु। अनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई।